आम निर्वाचन घोषणा भइसकेको सन्दर्भमा आम मतदाताहरूले बडो उत्साहका साथ आफ्नो मतदाता नामावली सङ्कलन गराइराख्नु भएको अवस्था छ। अलिअलि गुनासो छ, सर्भरमा समस्या हो कि जाम भयो कि भनेर गुनासो गर्नुहुन्छ, त्यस्तो होइन। सबैले एकैचोटि चलाउन खोज्दाखेरि केही चाप पर्न गएको हो र हामीले अहिलेसम्म मुलुकभरि 2,85,000 भन्दा बढी व्यक्तिहरूले यसपटक निर्वाचन घोषणा भइसकेपछि नामावली सङ्कलन गरिसक्नु भएको छ। निर्वाचन कार्यालयहरूमा आएर, मुलुकभरिका निर्वाचन कार्यालयहरूमा आएर उहाँहरूले आफ्नो नामावली सङ्कलन गर्नुभएको छ, फोटो खिच्नुभएको छ, ल्याप्चे लगाउनु भएको छ। र जब हामीले अस्ति 3 दिन अगाडिदेखि राष्ट्रिय परिचय पत्रको डाटालाई लिएर घरैबाट मतदाता नामावली बनाउन सक्ने व्यवस्था भयो, यही 3 दिनको अवधिमा पनि 2 लाखभन्दा बढी व्यक्तिहरूले आफ्नो मतदाता नामावली सङ्कलन त्यो प्रविधिबाट घरै बसेर गर्नुभएको छ र त्योभन्दा पनि ठुलो सङ्ख्यामा ले प्रयास गर्दै हुनुहुन्छ। एकैचोटि धेरैले चलाउँदाखेरि अलिकति सर्भरमा समस्या हो कि भन्ने उहाँहरूलाई परेको छ, त्यस्तो समस्या परेको होइन। सबैले बिस्तारै प्रयास गर्दै जाँदा लास्टसम्म अझै हामीसँग 5 दिन पुरापुर बाँकी छ। 5 गतेसम्म यो कार्यक्रम चाहिँ गर्न सकिने अवस्था छ। 5 गतेसम्ममा सबै कोही पनि नछुट्ने गरी हामीले नामावली सङ्कलन गर्न सक्छौँ भनेर हामी लागेका छौँ। र निर्वाचन कार्यालयमा जुन उत्साहका साथ उहाँहरू सङ्कलन गर्न आउनुभएको छ र यो काठमाडौँ कार्यालयमा 77 जिल्लाका मान्छेहरू काठमाडौँमा बस्नुहुने भएको हुनाले यहाँ चाहिँ चाप हुने स्वाभाविकै हो। 77 जिल्लाका मान्छेहरू यहाँ बस्नुहुन्छ, त्यसले उहाँहरूले नामावली सङ्कलन पनि यहीँबाट गर्न चाहनुहुन्छ। उहाँहरूको उत्साहलाई हेरेर हामीले बिहानै सबेरैदेखि नै बेलुका रातिसम्म पनि खटेर हामी पुरा टिमले काम गरिरहेका छौँ र उहाँहरू सबैलाई समावेश गर्ने गरी नै हामी लागेका छौँ। त्यसकारणले म आम मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले अलिकति धैर्य गर्नुहोला, नआत्तिनुहोला, हामीसँग समय छ। राष्ट्रिय परिचयपत्र भएका र मतदाता नामावलीमा नाम नभएका व्यक्तिहरूले घरैबाट राष्ट्रिय परिचयपत्रको माध्यमबाट निर्वाचनको वेबसाइटमा गएर आफ्नो मतदाता नामावली सङ्कलन गर्न सक्नुहुन्छ। र राष्ट्रिय परिचयपत्र नभएका मतदाता नामावलीमा नाम समावेश गर्न चाहनेहरूले चाहिँ अनलाइन फारम भरेर प्रिन्ट गरेर निर्वाचन आफूलाई पाएक पर्ने नजिकको निर्वाचन कार्यालयमा गएर मतदाता नामावली सङ्कलन गर्न सक्नुहुन्छ। र जसको मतदाता नामावलीमा नाम छ, अहिले केही गरी आफूसँग कार्ड साथमा होस् नहोस्, जुनसुकै अवस्थामा पनि उहाँहरूले फेरि नामावली सङ्कलन गर्ने काम गर्नु हुँदैन। निर्वाचन आयोगको वेबसाइटमा गएर उहाँहरूले आफ्नो नाम खोज्न सक्नुहुन्छ। र केही मतदाताहरू हुनुहुन्छ जसले बसाइसराई गरेर या विवाह भएर जाँदाखेरि नामावली सार्न चाहनुहुन्छ र त्रुटिहरू सच्याउन चाहनुहुन्छ, त्यो काम पनि उहाँहरूले घरै बसेर गर्न सक्नुहुन्छ। कतै निर्वाचन कार्यालयमा गइरहनु पर्दैन। निर्वाचन आयोगको वेबसाइटमा गएर मतदाता नामावली अद्यावधिक गर्ने ठाउँ छ, त्यहाँ गएर उहाँहरूले आफ्नो विवरण राखेपछि उहाँहरूको नाम आफै सच्चिने या सार्ने हुन जान्छ। कुनै पनि निर्वाचन कार्यालय उहाँहरू आइरहनु पर्दैन। म यो सबै मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु।